महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, शून्य समयमा म युवराज घिमिरे। आज जेठको 20 गते, जेठ 10 गते रुकुमको चोरजारीमा भएको हत्या, त्यसलाई अब एक किसिमले मास हत्याकै 6 जनाको हत्या भएको त्यो घटना र हामीले देश सञ्चार मार्फत सम्पादकीय लेखेर सरकारको ध्यान आकर्षण गऱ्यौँ। राजनीतिक दल र सार्वजनिक जीवनमा भएका र सरकारका जुन कानुन लागू गर्ने निकायहरू हो तिनीहरूको ध्यान आकर्षण गऱ्यौँ। हामीले यो मानेर त्यसलाई अरू हिसाबले किन उठाएनौँ भनेदेखि एउटा कानुनमा आधारित संविधानबाट निर्देशित सरकारले, जुन सरकार र जुन संविधानले व्यक्तिको सुरक्षा, नागरिकको सुरक्षा, जीवनको सुरक्षा, नागरिकको सम्मानको सुरक्षा, उसको जीविकाको सुरक्षा गर्ने प्रण लिएको छ, त्यो सरकार पक्कै पनि संवेदनशील हुन्छ। सडक तताउन व्यक्तिहरू आउनु पर्दैन भन्ने मान्यताका साथ हामीले त्यसलाई त्यो रूपमा अगाडि बढाएनौँ। र आज 10 दिन भइसक्दाखेरि पनि एउटा मुख्य माग, एउटा भरपर्दो छानबिन हुनुपर्छ, दोषीहरू उम्किन पाउँदैनन्। एकातिर सर्वदलीय संसदीय समितिको माग भइरहेको छ, त्यसका पनि विकल्प हुन सक्छन्, न्यायिक छानबिनको कुरा हुनसक्छ, तर सरकारले त्यो महत्त्वपूर्ण मागप्रति कुनै चासो देखाएको छैन। र अहिले पनि जुन मुलुकमा दण्डहीनताको संस्कृति राष्ट्रिय संस्कृति बनेको छ, सरकारी संस्कृति बनेको छ, त्यहाँ के साँच्चै नै पीडितहरूले न्याय पाउलान् त एउटा प्रश्न जीवित छ। र यो प्रश्नबाट सरकारलाई उम्किन दिनु हुँदैन भन्ने मान्यता हाम्रो छ र उम्किन दिनु पनि हुँदैन, किनभने जहाँ व्यक्ति, मुलुकका नागरिकहरू र ती नागरिकहरू जुन सामाजिक, आर्थिक, शैक्षिक हिसाबले समाजको सबभन्दा मूलतिरको तहमा छन्, उनीहरूप्रति, उनीहरूमाथि भएको अन्यायप्रति सरकार यदि उदासीन रहन्छ भनेदेखि त्यो सरकार नागरिकको सरकार हुन सक्दैन, त्यो सरकार सामाजिक न्यायका लागिको सरकार हुँदैन। र सरकार भन्दाखेरि मेरो सङ्केत अथवा मेरो मान्यता के हो भनेदेखि संसदमा पनि जुन गम्भीर काम रोक मतलब एडजर्नमेन्ट मोसन हुन्छ, स्थगन प्रस्तावका साथ यो विषयमा छलफल गर्नुपर्छ भनेर एउटा कुनै पनि सांसदले आवाज उठाएको छैन, कुनै पनि दल बढी संवेदनशील देखिएको छैन। त्यो आफैमा होला राजनीतिक प्रयोजन गम्भीर भएर पनि केही सांसदहरूले उठाएको होलान्, तर राजनीतिक प्रयोजनको लागि मात्रै त यो विषय उठाइएको होइन भन्ने प्रश्न अहिले आइराखेको छ। किनभने सामाजिक न्यायप्रति दलहरूले जतिसुकै ओठे प्रतिबद्धता देखाए पनि व्यवहारमा हामीले त्यो देख्न सकेको छैनौँ, संसदको थलोमा त्यो व्यवहार हामीले देख्न सकेका छैनौँ। जेठ 10 गते नवरा विक आफ्नी प्रेमिकाका साथ सायद बिहा गर्ने, यो छानबिनको विषय हो, बिहा गर्ने उद्देश्यले एउटा ठुलो समूहमा त्यहाँ गए। उनका साथ गएका मध्ये गणेश बुढा, सन्दीप विक, लोकेन्द्र सुनवार, टिकाराम सुनार र गोविन्द साई, यी व्यक्तिहरू अहिले पनि अब सरकारले 5 जनाको हत्या भइसकेको, उनीहरूको शव फेला परेको र एकजना बेपत्ता भनेको थियो, उनी पनि मारिएको त्यहाँका व्यक्तिहरूले भनिराखेका छन्। अब छानबिनको टोली अथवा नेपाल प्रहरीको टोली अनुसन्धान गर्न गएको छन् भने पनि नेपाल प्रहरी कुन राजनीतिक समूह अथवा सत्ता अन्तर्गत परिचालित हुन्छ त्यो हामीले बुझेका छौँ। निर्मला हत्याकाण्ड अहिले योसँग जोड्नु प्रासङ्गिक हुन्छ कि हुँदैन एउटा कुरा हो, तर हामीले त्यो देखेका छौँ, कति भर पर्ने कति भर नगर्ने। तर यो जुन चौरझारीको काण्ड भयो त्यो एउटा सामान्य हत्या, हत्या त सामान्य हुँदै हुँदैन, त्यो एउटा हत्या मात्र नभएर यसले धेरै कुराहरू अहिले अगाडि लिएको छ, अगाडि त्यसले अगाडि सारेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि हामीले हेर्नुपर्ने भएको छ। 2020मा मुलुकी ऐन मार्फत छुवाछुतको उन्मूलन भएको, त्यसको 43 44 वर्षपछि जुन नेपालमा राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तन र त्यसपछि सत्तामा आएका अगुवाहरूले यसलाई फेरि अर्को एकदम हाम्रो शून्य सहनशीलता, त्यो अपराधलाई हामी सहन सक्दैनौँ भनेर आवाज पनि उठाए। तिनै एक्टर्सहरू अहिले हाम्रो सत्तामा छन्, प्रतिपक्षमा छन्। त्यसपछि यो संविधानका महत्त्वपूर्ण जुन क्यारेक्टर्सहरू छन्, चरित्र छन्, त्यसमा के भनियो, सामाजिक न्यायको सिद्धान्त, बराबरी समानताको सिद्धान्त, यो सरकार र संविधानका प्राण हुन्। ती विषयहरूमा, ती मौलिक विषयहरूमा कुनै पनि कम्प्रोमाइज हामी सहँदैनौँ भनियो। तर किन आज यो घटना भएको 10 दिनसम्म पनि भरपर्दो र पीडित पक्षले भर पर्ने गरेर यो सरकारमाथि विश्वास गर्न नसकेको, त्यसले के देखिन्छ भनेदेखि सरकारमा कसको विश्वास छ, कसको विश्वास छैन, अथवा सरकारको अनुहार के छ बाहिर पब्लिकमा, सबभन्दा समाजका सबभन्दा निम्न वर्गमा र पीडितहरूमा त्यो केपी ओली सरकारले, रामबहादुर थापा बादलले खास गरेर बुझ्नुपर्ने आवश्यकता छ। नेपाल कम्युनिस्ट पार्टीले पनि, त्योसँगै काङ्ग्रेस प्रतिपक्ष, मुख्य प्रतिपक्षी काङ्ग्रेस दलले पनि यो घटना हामीले घटाइरहँदाखेरि एउटा नागरिक समाजको 20-21 जनाको टोली यो छानबिनका नाममा उनीहरू आफूले भोलिन्टियर गरेका छन्। नेपालमा नागरिक समाज पनि एउटा हरेक दिन बदनाम एउटा निकाय जस्तो त देखा परिरहेको छ, किनभनेदेखि उनीहरू दातासँग जोडिएका छन्। मैले आज यो प्रसङ्ग उठाउनुको खास कारण छ, अमेरिकामा जर्ज फ्लोयडको हत्या, एकजना अश्वेतको श्वेत प्रहरी जुन त्यहाँको संस्थापनको राजकीय फेस हो, उसको एकदम देखिने गरेर नियतपूर्ण अत्याचारका शिकार बने, उनी मारिए। आज अमेरिका बलिरहेको छ। अमेरिकाका राजदूत, नेपालस्थित राजदूतले हालै एउटा ट्विट गरे, चौरजहारी रुकुमको त्यो घटनाप्रति उनी एकदमै उद्वेलित मानसिकताका साथ मानवाधिकार उल्लङ्घनको लागि सरकारको ध्यान आकर्षण गरे, दोषीलाई कारवाही ल्याउन। यो उनको कामको दायित्व हो। अमेरिकाको अनुहार, अमेरिकाले प्रोजेक्ट गरेको अनुहार विश्वमा के हो भने ऊ प्रजातन्त्रको लागि, विश्वमा प्रजातन्त्रको लागि जे पनि गर्छ। नेपालका त्यस बेलाका नागरिक समाज अहिले त सक्रिय देख्दिनँ मैले, कमै विषयहरूमा नागरिकहरूका नागरिक हितका महत्त्वका विषयहरूमा उहाँले बोल्नु भएको छ। 63-64 को आन्दोलनपछि देवेन्द्रराज पाण्डे, पूर्व अर्थ सचिव, पूर्व मन्त्री, पूर्व नागरिक समाज, उहाँले राजदूत रान्डी बेरीलाई एउटा जवाब दिनुभयो, जवाब फर्काउनु भयो। एकदम त्यो तपाईँको चिन्ताको लागि, चोरजहारी काण्डमा तपाईँको चिन्ताको लागि हामी किसिमले त्यसलाई सकारात्मक लिँदै अमेरिकामा भएको घटनाप्रति पनि हामी नेपालीहरूको ऐक्यबद्धता छ। त्यहाँ भएको आन्दोलन, त्यहाँ भएको यो जुन रेसियल डिस्क्रिमिनेसन छ अथवा वर्णका आधारमा जुन भेदभाव छ, त्योप्रति पनि हाम्रो सहानुभूति छ भन्ने कुराहरू गर्नुभयो। यो चोरजहारी काण्डलाई कमजोर गर्न भनिएको होइन, तर अहिले नेपालमा के भएको छ भनेदेखि अधिकांश यो ह्युमन राइट्स ग्रुप्सहरू, जातीय विभेद विरुद्धका आन्दोलनहरू, लैङ्गिक असमानताको लाई हटाउनु भएको आन्दोलनहरूमा महत्त्वपूर्ण दाताको रूपमा अमेरिका आएको छ। त्यसो भएर आज हामीले यो चौरजहारी काण्ड सँगसँगै सोच्नुपर्ने कुरा के हो भनेदेखि नेपालका मानवाधिकारवादी सङ्गठनहरू र खास गरेर ती 20-21 जनाले जसले सङ्गठन बनाएको छन्, उनीहरूले आज घोषणा गर्नु पर्यो कि हामी अमेरिका सरकार, अमेरिकामा देखिएको जातीय विभेदका विरुद्धमा त्यहाँका दाताहरूले दिएको पैसा लिँदैनौँ भनेर घोषणा गरेपछि अनि नेपालमा हामी एउटा के भन्छ भने अधिकांश सामाजिक कुरीतिहरूलाई कुरीति हुँदाहुँदै पनि त्यसमा विदेशी दाताहरूले आफ्नो स्वार्थको लागि प्रवेश गर्ने मौका पाउँछन् र यो कुरालाई, यो विभेदलाई हामी हाम्रो आन्दोलन, नेपालको आन्दोलन र नेपाली पक्षबाट नै रिफर्मको र त्यसलाई न्यायको, यो अपराधहरूलाई कानुनको घेरामा ल्याउनुपर्छ भन्ने मान्यता बढी सशक्त हुनसक्छ र विदेशीहरूलाई चोख्याउने गरी उनीहरूसँग पैसा लिएर त्यहाँ छानबिन गर्न हुँदैन कमसेकम त्यो समूहले, र आज घोषणा गर्नुपर्छ। अमेरिकामा यो यस्ता किसिमको विभेद रहँदासम्म हामी सोलिडारिटी व्यक्त गर्छौँ, एकबद्धता व्यक्त गर्छौँ त्यहाँका पीडितहरूको पक्षमा, तर हामी त्यहाँबाट पैसा लिँदैनौँ भनेर घोषणा गऱ्यो भनेदेखि मलाई लाग्छ उनीहरूले गरेको छानबिन साँच्चैको छानबिन हुनसक्छ। तर त्यस्तै समान घटनाले संस्थागत स्वरूप लिएको मुलुकका विभिन्न निकायहरूबाट पैसा लिएर नेपालमा जाति विभेद अन्त गर्छु भन्दाखेरि कहीँ न कहीँ कम्प्रोमाइजका स्वरहरू त्यहाँ आउन सक्छन् र आफू चोखिने अरूलाई चाहिँ त्यो दोषको भागी बनाउने एउटा हतियार चाहिँ अमेरिका अथवा त्यस्ता संस्थागत जातीय विभेदहरूले, रेसियल विभेदहरूले संस्थागत स्वरूप पाएको मुलुकले त्यसलाई हतियारको रूपमा प्रयोग गर्न सक्छ। फेरि त्यति हुँदाहुँदै पनि अहिले 10 दिन बितिसकेको अवस्थामा सरकारले स्पष्टसँग भन्नुपर्छ। अस्ति प्रधानमन्त्रीले नीति तथा कार्यक्रम घोषणा गर्दाखेरि पनि यो कुराहरूबारे बोल्नु भएन। संसदीय छानबिन समिति अथवा न्यायिक छानबिन समिति, त्यो अहिलेसम्म अधिकांश महत्त्वपूर्ण अथवा असाध्यै गम्भीर प्रकृतिका अपराधहरूमा छानबिन भनेको त्यो विषयलाई एकदम लुकाउनको लागि तत्कालको आक्रोशमा पर्दा हाल्न अथवा पानी खन्याउनलाई त्यस्ता छानबिनहरू भएको पाइन्छ। तर यो त्यसरी त्यो गर्नु भनेको सरकार एकदमै संवेदनहीन हुनु हो। यो भन्दा भन्दै यसमा दुई तिनवटा अहिले आएका दुई तिनवटा कुराहरूमा पनि टिप्पणी गर्नु उपयुक्त हुनेछ। ठुलो अपराधको पृष्ठभूमिमा साना खालका अपराधहरू पनि हुन सक्छन्। अहिले नवराज विकको, तर त्यसले गर्दाखेरि ठुला अपराध अथवा हत्याहरूलाई उचित ठहराउन मिल्दैन। जस्तो नवराज विकको हत्यापछि अहिले के एउटा स्वाभाविक रूपमा, त्यसलाई अस्वाभाविकमा मान्दिनँ, विश्लेषणको क्रममा उमेर नपुगेका नाबालिग कन्यालाई जबरजस्ती अथवा यो अपहरणको शैलीमा ल्याउने तयारी भइराखेको थियो, त्यस भएर त्यसको प्रतिरोध भयो भनेर भनिन्छ। अर्को, यदि अपहरणको उद्देश्य थिएन भनेदेखि किन 19-20 जना हुल बाँधेर गयो भन्ने स्वाभाविक यो छानबिनले सम्बोधन गर्ने प्रश्न हो। छानबिनले सम्बोधन गर्नुपर्ने प्रश्नहरू हुन्। त्यसमा दुवै पक्ष, केटी पक्ष र केटा पक्षका र अरू साक्षीहरू सबैसँग त्यहाँ उनीहरूसँग उनीहरूको बयान लिनु आवश्यक हुन्छ छानबिन क्रममा। तर एउटा कुरा स्पष्ट के हुनु जरुरी छ भनेदेखि यी अपराधहरू हुन्छ भन्ने एन्टिसिपेसनमा अथवा उनको अपहरण हुँदैछ, उनलाई भगाएर ल्याइँदैछ भन्ने खालको त्यो एउटा अनुमानका आधारमा हत्या, कुनै पनि अनुमानका आधारमा हत्या जघन्य अपराध हो, हत्यालाई प्रोत्साहित गर्नु हुँदैन। र अर्को त्यसले के पनि देखाउँछ, जुन माओवादी आन्दोलन जसले समानताका लागि अनि सामाजिक समरसताका लागि भनेर सुरु, राजनीतिक चेतनाका लागि भनेर सुरु भएको आन्दोलनमा कति जातीय भावना कति एकदम गहिरोसँग बसेको रहेछ त भनेपछि त्यो आन्दोलन पनि कसरी असफल भएको छ हामीले त्यसलाई हेर्नुपर्छ। त्यसका नायकीहरूले पनि आफूलाई आत्मसमीक्षा गर्नुपर्ने कुराहरू, जुन सामाजिक समरसता र समानताको लागि, राजनीतिक समानताको लागि भएर आन्दोलन गरियो, त्यही पार्टीले आज आफ्नो अडान स्पष्ट रूपमा अगाडि बढाउन सकेको छैन। आफ्नो अडान मात्र होइन, त्यसमा स्पष्ट रूपमा सर्वदलीय छानबिन, संसदीय छानबिन अथवा न्यायिक छानबिनबारे ऊ कहाँ उभिएको छ त्यो पनि उसले स्पष्ट गरेको छैन। उसले यो विषयलाई सरकार विषय, यसलाई सरकार, यसको छानबिन महत्त्वपूर्ण विषय हो, हुनैपर्छ भनेर सरकारमा प्रधानमन्त्रीमा दबाब दिन सकेको छैन। त्यस भएर त्यो पार्टीले, खास गरेर माओवादी पार्टीले पनि आफूलाई समीक्षा गर्नुपर्छ। आफ्नो आन्दोलनका कारण भएका 17,000 व्यक्तिहरूको यो रगत किन बगेको रहेछ, के त्यही हो त? चेतना त्यसले ल्याएको रहेछ त? समानताको भावना ल्याएको रहेछ त? त्यसले व्यवहारमा त्यो समानताको भावनालाई उतारेको रहेछ त? यी सबै कुराहरू समीक्षाको व्यवस्था भएको छ। सायद संसदभित्र एउटा दिनभरिको स्थगन प्रस्ताव मार्फत छलफल गर्ने र एउटा उचित सम्मानजनक निर्णयमा पुग्ने र न्याय पीडितहरूले न्याय पाउने वातावरण संसदमा बनाउनु प्रतिपक्षको र सत्ताको दुईटैको यो महत्त्वपूर्ण राष्ट्रिय जिम्मेवारी हुन गएको छ। नत्र भनेदेखि खालि दुईजना संसदले उभिएर यो भन्ने सरकारलाई दोष लाउने, सरकारले अर्कोलाई दोष लाउने, छानबिन हुँदैछ भन्ने, पीडित उम्कन पाउँदैन भन्ने यो कुराहरू मुलुकको लागि सही हुने छैन। र यो परिस्थिति नियन्त्रणबाट बाहिर नजाओस्। निर्मला पन्त जस्तै सरकारले यो घटनाका दोषीहरूलाई पेट्रोनेज दिइराखेको छ, अभिभावकत्व दिइराखेको छ भन्ने अर्थ नलागोस्, सडक नतातोस्, सामाजिक सद्भाव नखलबलियोस्, अपराधले ठाउँ नपाओस् भन्ने सुनिश्चित गर्न मलाई लाग्छ संसदमा दिनभरिको बहस अत्यन्त आवश्यक छ। सायद सांसदहरूमा संवेदनशीलता बचेको छ भनेदेखि र उहाँहरू नागरिकको सुरक्षा, जीवनको सुरक्षा, सम्मानको सुरक्षा, जीविकाको सुरक्षा र असमानताको भावनाबाट राजनीति निर्देशित नहोस् भन्ने चाहनुहुन्छ भनेदेखि स्थगन प्रस्तावबाट दिनभरिको बहस आवश्यक छ र यो आग्रह सभामुखका लागि पनि हो, प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाजीका लागि पनि हो। धन्यवाद। म फेरि यो विषय कसरी अगाडि बढ्छ आवश्यक पर्दा म श्रोताहरू समक्ष, म दर्शकहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।